नमस्ते and welcome to First Aid Nepal। आज हामी हजुरहरूलाई फायर एक्सटिङ्ग्विसर कसरी रिफिल गरिन्छ देखाउन गइरहेका छौँ। फर्स्ट एड नेपालमा फायर एक्सटिङ्ग्विसर रिफिलिङ गर्दा पूर्ण रूपमा जाँच र निरीक्षण हुन्छ। सर्वप्रथम एक्सटिङ्ग्विसरमा भएको सेफ्टी पुल पिन र होज हटाइन्छ। त्यसपछि एक्सटिङ्ग्विसरमा भएको केमिकल एजेन्टलाई सावधानीपूर्वक जर्मन पाउडर सक्सन मेसिनबाट बाहिर निकालेर खाली गरिन्छ। सिलिन्डर खाली भएपछि यसको भल्भ निकाल्नु पर्ने हुन्छ। डिभल्भ भएपछि सिलिन्डरभित्र खिया लागेको, फुटेको वा केही कमी कमजोरी छ कि भनेर चेक गरिन्छ। भिजुअल इन्सपेक्सन टेस्ट पास भएपछि यो सिलिन्डरमा स्पेसल जर्मन मेसिनबाट फायर क्लासको गुणस्तरीय सर्टिफाइड र सही केमिकल भरिन्छ। सिलिन्डरबाट खोलिएको भल्भलाई अब कम्प्लिटली रिबिल्ड गरिन्छ। कम्प्रेस्ड एयरको मद्दतले युज गर्ने बेला केही अवरोध नहोस् भनेर चेक हुन्छ। स्प्रिङ, नन रिटर्न प्रेसपिन अनि साइफन ट्युब रिइन्स्टल गरिन्छ। भल्भ फिटिङ गर्नुभन्दा पहिले सिलिन्डरको नेक थ्रेड अमेरिकन स्ट्यान्डर्ड केमिकलबाट सफा गरिन्छ। भल्भलाई लिकेज नहोस् भनेर टाइटन गरिन्छ। त्यसपछि प्रेसर गज टेस्ट गरेर भल्भमा एसेम्बल गरिन्छ। क्यालिब्रेटेड मेसिनको माध्यमबाट सिलिन्डरमा सही मात्रामा नाइट्रोजन ग्यास भरिन्छ। डिप वाटर टेस्टिङ माध्यमबाट भरिएको एक्सटिङ्ग्विसरको लिकेज टेस्टिङ गरिन्छ। अप्रुभ भएपछि नयाँ सेफ्टी पिन र सेफ्टी सिल अट्याच हुन्छ। अब कस्टमरको लोकेसनमा डेलिभर गर्नको लागि रिफिल्ड एन्ड भ्यालिड एक्सटिङ्ग्विसर तयार छ। हाम्रो रिफिल्ड फायर एक्सटिङ्ग्विसर।